अब आधारभूत रूपमा नयाँ कुरा केही पनि छैन। धेरै कुरामा र धेरै क्षेत्रमा चाहिँ हात हाल्न खोजे जस्तो चाहिँ देखिन्छ, तर परिणामदायी ढङ्गले ऊ अगाडि बढे जस्तो चाहिँ लाग्दैन। शास्त्रीय रूपमा र परम्परागत पात्र र प्रवृत्तिकै सेरोफेरोमा यो सरकार चले जस्तो लाग्छ। त्यो चाहिँ जसरी विस्फोटबाट आएको सरकारबाट हुनुपर्ने त्यो अनुरूप भए जस्तो मलाई लाग्दैन।
भनेपछि यो सरकार अरू सामान्य सरकार जस्तै सामान्य छ, यसले नयाँ केही गरेको छैन।
एकदम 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 त्यसमा दुई मात्रै छैन।
अनुहार नयाँ भए पनि कार्यशैली पुरानै देखियो।
अनुहार पनि नयाँ छैन, धेरै जसो पुरानै हुन्, एक दुईजना नयाँ हुन्, अनुहार पनि पुरानै हो।
भनेपछि यो सरकारले जनताले दिएको 2/3 अभिभारालाई के मूल्य नगरेको हो?
अब के हो, तर त्यो अनुसारको आचरण चाहिँ हामी अनुभूति गर्दैनौँ। ठिक छ।
यो पछिल्लो समय बजेट आइसकेपछि धेरै जनताहरू चाहिँ तल्लो तहमा रहेका मान्छेहरूले केही पनि पाएन भनेर आलोचना गरिरहेछन्। खास आलोचना मात्र गरेका हुन् कि तल्लो तल्लो वर्गकोलाई यो बजेटले लक्षित नगरेको हो? कसरी हेर्नु भएको छ?
तल्लो वर्गलाई त लक्ष्य गरेन नै, किनभने मूलभूत कुराहरू जस्तो विद्युतको कुरा थियो, शिक्षाको कुरा थियो, स्वास्थ्यको कुरा थियो, तल्लो वर्गलाई दैनन्दिन चाहिने कुरा त तिनै हुन्। त्यो बारेमा अर्थमन्त्रीको तर्फबाट अब सरकारकै भन्नु पर्यो, जुन किसिमको बजेट हामीले पायौँ त्यहाँ त तल्लो वर्ग त विरुद्ध लक्षित देखियो नि त। त्यसकारण तल्लो वर्गलाई पनि उहाँहरूले समेटे जस्तो चाहिँ देखिँदैन।
ठिक छ, यो अब बालेन सरकारको सांसदले पनि स्वकीय सचिव राख्ने कुरा आएको छ, यसबारे तपाईँको धारणा?
त्यो पनि अघि हामीले भनेकोसँग नै सम्बन्धित छ, किनभने उहाँहरू स्वकीय सचिव मात्रै होइन, नेताले तलब सुविधा भत्ता पनि नलिने गफ गर्नुहुन्थ्यो। तर अहिले उल्टो तपाईँले भने जस्तो स्वकीय सचिवको तहसम्म पनि आइपुग्यो र मन्त्री प्रधानमन्त्रीहरूले अन्यहरूले तलब सुविधा नलिएको भन्ने पनि सुनिएको छैन, सँगसँगै सङ्ख्या पनि घटाएको भन्ने सुनिएको छैन, बढाएको भन्ने नै सुनिएको छ। यसबाट के देखिन्छ भने नयाँ कुरा यसमा केही पनि छैन।
सबैले यो सरकारको आयु छोटो छ भन्छन्, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ?
म सबभन्दा लामो देख्छु, त्यो चाहिँ भ्रामक कुरा हो, किनभने योसँग दुई तिहाई छ, एउटै अवस्थामा यो सरकारको आयु कम हुन्छ यदि रास्वपा फुट्यो भने। अब रास्वपै फुट्यो भने त आकाश खसे के हुन्छ भने जस्तो हो, त्यस्तो अनुमान अहिले नगरौँ।
सुन्नुहोस् न, हिजो मात्र प्रचण्डले के भन्नुभयो भने प्रत्येक जिल्लाबाट कार्यकर्ता उचाल्ने, 7 देखि 8 लाख जनता ल्याएर सरकार चाहिँ एक दिनमा ढाल्ने भनेर अभिव्यक्ति दिनुभयो।
प्रचण्डले
यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ यो जेनजी विस्फोटताका जसो गरियो त्यो दृष्टान्तमा उहाँले भन्नुभएको हो। वास्तवमा उहाँले त्यसो गर्नुभयो भने त्यो अर्थपूर्ण हुन्छ। अब के हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
अर्थपूर्ण हुन्छ भन्नाले कस्तो खाले अर्थपूर्ण हुन्छ
अर्थपूर्ण भन्नाले त्यसरी जनसङ्ख्या आयो भने सरकारले गोली चलाउन मिल्दैन, अब सुरक्षा र प्रहरी त्यहाँबाट भाग्नुपर्ने हुन्छ। अर्थपूर्ण भने त्यो हो।
अहिले राष्ट्रिय जनावर गाईको विषयमा धेरै विवादास्पद भन्यो नि डाक्टर साहब, यो विषयमा के छ तपाईँको धारणा?
अब हालको संविधानले चाहिँ गाईलाई राष्ट्रिय जनावर मानेको छ। यो संविधान बहाल रहँदासम्म त्यस्तो कुरा भन्न पाइँदैन, गैर कानुनी हुन्छ। त्यस्तो हो भनेदेखि मैले त पहिल्यै भनेको थिएँ, यो संविधान यो सिंहदरबारसँगै जलाइदिनु, नयाँ अन्तरिम सरकार बनाउनु, गाई राखे पनि गोरु राखे पनि जे राखे पनि राख्नु अनि त्यो अनुसार गर्नु भनेको थिएँ। उहाँहरूले त्यो मान्नु भएन, यही संविधानलाई वरण गर्नुभयो। यो संविधानलाई वरण गरिसकेपछि योद्वारा प्रदत्त हक अधिकार त उल्लङ्घन गर्न पाइँदैन, राष्ट्रिय प्रचलित ऐन कानुनलाई पनि उल्लङ्घन गर्न पाइँदैन, त्यतातिर उल्लङ्घन भइरहे जस्तो चाहिँ मलाई लाग्छ।
अस्ति
समता कर चाहिँ
श्रम संस्कृति पार्टीका अध्यक्षलाई जनकपुरबाट लहेटियो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
त्यस्तो गर्न पाइँदैन। त्यस्तो भयो भने अन्य पक्ष पनि अन्य मन्दिरहरूमा जालान्।
हिन्दू सिध्याउनका लागि योजनाबद्ध रूपमा परिचालन गरेको योजनाबद्ध थियो भन्दा यो योजनाबद्ध हो त?
अब त्यो म भन्न सक्दिनँ, तर त्यहाँ जुन किसिमको धार्मिक क्रममा दुर्व्यवहार भयो त्यो आपत्तिजनक छ, खेदजनक छ, त्यसो गर्न पाइँदैन।
तपाईँले अर्थमन्त्रीलाई चाहिँ कसरी हेर्नु भएको छ? धेरैले यो अर्थ न पर्थको मन्त्री भयो भन्ने कुरो गरिराख्नु भएको छ, बजेटदेखि र समताको जसरी शिक्षा र स्वास्थ्यको विषयमा पनि त्यो पनि फिर्ता गर्नु पर्यो।
अब उहाँ असफल देखिनुभयो, अब त्यो असफलतालाई चाहिँ उहाँले वरण गर्नुपर्ने नैतिक दबाब उहाँमाथि देख्छु। अब बाँकी मेरो मित्र हुन्, आफ्नो साथीलाई योभन्दा बढी के भन्ने होला र।
तर एसियाकै उहाँ त बौद्धिक अर्थमन्त्री भनेर, अर्थविज्ञ भनेर चिनिन्छ उहाँले फेरि, है
अब उहाँ एसियाको, म विश्वकै ठान्छु, के फरक पर्छ र भाइ, त्यसबाट त केही पनि हुँदैन नि।
हो?
भनेपछि विज्ञता चाहिँ देखिएन।
अब विज्ञता नभनौँ, किनभने उहाँको पर्सेप्सन त्यस्तो होला, जस्तो आफ्ना पर्सेप्सन हुन्छन् नि त। उहाँले चाहिँ त्यसो गरेर
अरू मन्त्रीहरूको मूल्याङ्कन गर्ने समय बिस्तारै आउला, तर अर्थमन्त्रीको त बजेटै आइसक्यो, मूल्याङ्कन गर्ने बेला त भइसक्यो लगभग।
होइन, मैले भनिसकेँ नि त, नैतिक दायित्व उहाँमा। मैले त अझ गहिरो भने, भाइको प्रश्न एकदम हल्का भयो, अझ गहिरो भनिसकेँ, तर सङ्केतमा भने आफ्नो मित्र भएको हुनाले तपाईँले राजीनामा दिनुपर्ने भनिनँ, तर मेरो आशय त्यही हो।
तपाईँ राजनीतिक विश्लेषक भएकोले डाक्टर साहब, यो प्रधानमन्त्री नबोल्नुको कारण चाहिँ के के हुनसक्छ?
होइन, आफ्ना शैलीहरू हुन्छन्। व्यवहार हेर्दाखेरि उहाँ बोल्यो कि पोल्यो जस्तो देखिन्छ, जहाँ बोल्नुहुन्छ भड्किजान्छ कुरा, मलाई लाग्छ आफ्नो कमजोरी उहाँलाई थाहा छ, त्यसकारण उहाँ बोल्नुहुन्न, सिम्पल।
अब चिप्लिन्छु भन्ने लाग्यो हो क्या हो उहाँलाई?
त्यस्तो देखियो नि त, किन उहाँले एकचोटि बोलेपछि एक महिनालाई हामीले होमवर्क पाउँदा रहेछौँ, त्यसपछि उहाँलाई थाहा रहेछ म कस्तो छु भनेर, अनि उहाँ चुप लाग्नुहुन्छ होला। मेरो विचारमा त्यही कुरा हो।
फुट्ने सम्भावना कति देख्नुहुन्छ?
हजुर, 2 वर्षपछि भन्न सकिन्छ, यो 2 वर्षको सहमति हो, यो सरकार 2 वर्षसम्म जान्छ, त्यसपछि उहाँहरूले आलो पालो गर्नु भएन भने तपाईँको प्रश्नको उत्तर हुन्छ।
फुट्ने सम्भावना रास्वपा।
तपाईँ आज माइती घरमा हुनुहुन्छ, माइती घरमा यति धेरै टेन्टहरू, यत्रै धेरै ब्यानरसहित पीडितहरू देख्दा तपाईँलाई दुःख लाग्दैन?
म केही गर्न सक्दिनँ यसमा, अब यस्तो गर्ने अवस्था नआउनु पर्ने थियो,
तर राज्यको नागरिक भएको हिसाबले पनि एक खाले सोच्दा त अलिकति दुःख लाग्दो हो नि त, कि कस्तो हुन्छ डाक्टर साहब?
अनि दुःख लागेरै म ऐक्यबद्धता जनाउन आएको हुँ। तर अब यस्ता 3-4 ग्रुप यहाँ छन् भनेर म सुन्छु, यस्तो नहुनु पर्ने हो, असारको बेला खेतीमा जानुपर्ने हो।
डाक्टर साहब हजुरलाई त दुःख लाग्यो, तर सरकारलाई दुःख लागेको छ कि छैन होला हजुरले भन्नु?
सरकार एकदमै निरङ्कुश हुन्छ, निर्दयी हुन्छ, उसलाई कहिले पनि दुःख लाग्दैन। त्यस्तो हुन्थ्यो भने त केपी ओलीको पालामा 78 जनाको ज्यान कसरी जान्थ्यो र भर्खर मान्छेहरूले आत्मदाह गरिरहँदा सरकार कसरी चाहिँ मदहोस भएर सिंहदरबारमा सुत्थ्यो होला र?
भनेपछि आज पनि सरकार चाहिँ निर्दयी भएर निरङ्कुश भएर हिजोको भन्दा आज झन्
अझ निर्दयी, अझ निर्दयी, अझ निर्दयी, अझ त्यो त भनिरहेछ त मान्छेले। यो त
सभापति लामिछानेले पत्रकार हुँदाखेरि चाहिँ डाक्टर सुरेन्द्र केसीलाई हाम्रो देशले उपयोग गर्न सकेन, सल्लाह माग्नुपर्छ उहाँसँग भन्नुभएको रहेछ होइन? उहाँहरूको सरकार आइसकेपछि तपाईँसँग सल्लाह माग्नुभयो कि भएन?
होइन, सल्लाह माग्ने उहाँले भनेको थिएन, मेरो घरमा आएर उहाँ जस्ता मान्छेलाई अगाडि बढाउँछु भन्नुभएको थियो। त्यो चाहिँ उहाँको गलत वाक्य भयो र उहाँ एउटा फ्रड टाइपको नेता रहेछ, मैले भनिसकेको छु, दोहोऱ्याएँ आज पनि।
तपाईँलाई कुनै पनि तपाईँहरूले तपाईँसँग जोडिनु भएन त्यसपछि?
होइन, जोडिने भन्ने कुरा छैन, उहाँले आफै भन्नुभयो पब्लिकली हामी सुरेन्द्र केसी जस्ता मान्छेलाई,
तपाईँको त खुलेर प्रशंसा गर्नुभयो नि त्यति बेला त।
होइन त्यो त उहाँको कुरा भयो, खालि मैले आफ्नो कुरा मात्रै भन्न सक्ने भए त्यो फ्रड सिद्ध भयो, उहाँ एउटा फ्रड नेता रहेछ मैले भने।
हिजोका पनि आजका पनि कुनैले पनि काम गरेन भन्दै जाँदा केपी ओली र बालेन मध्ये दुईलाई रोज्नु पर्यो भने तपाईँले कसलाई रोज्नु?
उनीहरूको बिचमा तुलनै हुँदैन। केपी ओली राजनीतिबाट आउनुभएको, बालेन शाह विस्फोटबाट आउनुभएको, तुलनै हुँदैन।
भनेपछि तपाईँको रोजाइमा त केपी ओली परि नै हाल्नु।
म बरु भाइलाई रोज्न उत्सुक हुन्छु, यस्तालाई रोजेर हिँड्दिनँ।
तपाईँले एउटा विश्लेषण गरिदिनु पर्यो। अब काङ्ग्रेसको कस्तो देख्नुहुन्छ? फेरि पुनरावलोकनको लागि मुद्दा दायर भएछ सर्वोच्चमा।
अब त्यो त अब न्यायका नौसिक भन्छन्, अब नेपालको न्यायालय भरपर्दो छैन, जे पनि हुनसक्छ, पर्खेर हेर्नु पर्यो।
गगन थापालाई पालो नदिने भए त अब
अब त्यो कुरा होइन, काङ्ग्रेसका लागि त्योभन्दा राम्रो विकल्प हुनै सक्दैन थियो, तर अब काङ्ग्रेसको विचारमा त्यो पनि गलत रहेछ।
हो।
अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, अब काँध हाल्न त धेरै गाह्रो हुन्छ।
हस्, धन्यवाद।
ल धन्यवाद छ है।
अब तपाईँ यदि यो देशको प्रधानमन्त्री हुनुभयो भने यो देशमा 5वटा काम 1 2 3 4 5 के गर्नुहुन्छ तपाईँको विचार जनताले खोजिरहेको छ।
विकासको मोडल बदल्छु 1, सांसदहरूको सङ्ख्या घटाएर 100मा ल्याउँछु 2, राष्ट्रिय सभा उन्मूलन गरिदिन्छु 3, संसद यो प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिन्छु 4, जिल्ला समन्वय समिति आउट र सामाजिक न्याय स्थापित।
नम्बर 1 2 3 4 गरिदिनुहुन्छ 5, त्यति गरिदिनुहुन्छ।
म यति गर्छु।
घोकेर राख्नु हो कि डाक्टर साहब?
हजुर,
रासोपाले हिजो 100 दिनमा यति गर्छौँ,
घोकेर राख्नु हो,
त्यो त गर्छु गर्छु।
रासोपाले हिजो 100 दिनमा, रासोपाले हिजो 100 दिनमा गर्छौँ भनेर भनेको काम जस्तै त होइन नि।
घोकेरै राख्नु हो तपाईँ, नत्र कहाँ यति छिटो घ्याप घ्याप पाँचवटा आउँछ त अनि।
म अर्कै मान्छे हुँ, रासोपासँग तुलना गर्ने बाबु मलाई रविसँग मलाई तुलना यो पनि गरिदिने हो र भने
रविले हिजो भनेको थियो नि त 100 दिनमा यो यो गरिन्छ भनेर।
डाक्टर साहब, अन्तिम प्रश्न। डाक्टर साहब,
हस्,
कहाँ राजाराम कहाँ भने जस्तो।
अन्तिम प्रश्न रे,
राष्ट्र सभा हटाउने विषयमा के छ तपाईँको?
राष्ट्रिय सभालाई तुरुन्त हटाउनुपर्छ, त्यसको केही पनि काम छैन।
प्रदेशको
त्यसलाई स्थगनमा पठाउनुपर्छ। त्यसलाई खारेज भन्यो भने देशमा विखण्डन आउँछ। स्थगन गरेर बिस्तारै डेन्टिङ पेन्टिङ गरेर,
सङ्घीयता कमजोर हुन्छ भन्ने छ नि त।
त्यसै कारण मैले भनेको एकैचोटि त्यसलाई हटायो भने कमजोर मात्रै हुँदैन, मुलुक चाहिँ द्वन्द्वमा जान्छ। तर त्यसले हामीलाई परिणाम दिएको छैन कि त्यसलाई योग्यतामूलक बनाउनु पर्यो। अहिले देख्दाखेरि नेताका कार्यकर्ता भाइ भतिजालाई पद प्रतिष्ठा वितरण गर्न सङ्घीयता ल्याएको भन्ने कुरा नाङ्गै छ। त्यस कारण त्यसलाई हामीले डेन्टिङ पेन्टिङ गर्नुपर्छ।
प्रदेश र सङ्घीयता
यो रवि लामिछानेको यो क्लिन चिट बारे के छ? जीबी राई र रवि लामिछानेको तपाईँको धारणा?
त्यो त अदालती कुरा हो। अब अदालतले हिजो उहाँलाई लखेट्थ्यो, अहिले क्लिन चिट दिन थाल्यो। त्यस कारण मैले भनेको छु नेपालको समस्याको जड भनेको प्रहरी र न्यायालय हो।
भनेको प्रदेश र सङ्घीयताको आवश्यकता छैन होइन त?
भनेपछि न्यायालय अहिलेको स्पष्ट छैन।
अस्पष्ट यहाँ आन्दोलन भइरहेछ, के गरेको भाइ, अब यति गरौँ।
तपाईँ पो हिँड्नुभयो त, हामी त हिँड्नु भएन तपाईँ हिँड्नु भएन नि त।
हामी यही हो, तपाईँ हिँड्नु भयो नि।
ल धन्यवाद बाबु, मलाई यति माया दिनुभएकोमा।
हस् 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 हस्।
अब।